मेरो धारणा सम्झिने मात्र हुनेछ। कथा यसरी सुरु हुन्छ। यो कथा हाम्रो समाजमा रहेको एक विवाहित महिलाको कथा हो। हरेक महिलाले सोच्छन् कि विवाह गरिसकेपछि उनको असल श्रीमान होस्, असल घर होस्, तर सोचे जस्तो जिन्दगीमा त कहाँ हुन्छ र। सीताले पनि साजनसँग विवाह गरिन्, तर साजनले सीतालाई खासै वास्ता गर्दैनथे, किनकि साजनका बाबुले उसलाई उसको प्रेमिका हुँदाहुँदै सीतासँग जबरजस्ती बिहे गराइदिएका थिए। समयकाल त्यसरी बित्दै थियो र एक दिन साजन रक्सी खाएर आफ्नो घरमा आउँदाखेरि।
फुल्न भन्छ फुलेर हुँ, जुन भन्छ चम्किएर हुँ, मन त भन्छ। सीता, खाना पकेको छैन? छिटो खाना लिएर कति ढिला गरेको?
भइसक्यो त, ल्याउँदैछु त।
यो दाल हो कि बोरिङको पानी? कति नमिठो बनाएको?
नुन अलिक कम होला।
नुन कम? तैँले मेरो जिन्दगी नै बेस्वाद बनाइसक्यो, बुझिस्? खाना तेरो खाना।
प्रयास त गरेकै छु त, जहिले किन कराउनुहुन्छ मलाई?
प्रयास? न त खाना मिठो बनाउँछस्, न काम राम्रोसँग गर्छस्। तँसँग बिहे गरेर मेरो जिन्दगी बर्बाद भइसक्यो, बुझिस्?
सधैँ खालि होच्याउनुहुन्छ, कराउनुहुन्छ मलाई, हजुरले किन यस्तो गर्नुहुन्छ?
किनभने त कछुवा भन्दा पनि स्लो छस्, बुझिस्? त्यही भएर।
यस्तो नगर्नु न मलाई।
नाटक बढी नगर है। तैँले तँसँग बिहे गरेर जिन्दगी बर्बाद भइसक्यो मेरो। अब म रुबी डार्लिङलाई भेट्न जान्छु। रुबी डार्लिङ कहाँ छ? रुबी डार्लिङ, म आउँदैछु।
त्यतिकैमा उसको प्रेमी श्रीमान उसको प्रेमिकालाई भेट्न जाँदै प्रेमिका र श्रीमान बिच कुराकानी हुँदै।
माया नै माया छ तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु रुबी डार्लिङ तिम्रो ठाउँमा। के छ रुबी डार्लिङ, के छ तिम्रो खबर?
मेरो त ठिक छ, तिम्रो के छ खबर?
यसो जिन्दगी बर्बाद भइसक्यो रुबी। बिहान बिहान 3 बोतल रक्सी मैले खाएँ। रुबी डार्लिङले धेरै तनाव दियो मलाई जिन्दगीमा।
दिनमै तिमी 3 बोतल रक्सी खाएर आयो, अनि रक्सी खाएर फेरि तिमी यति आयो?
के गर्नु, जिन्दगीमा तनावै तनाव छ। उसले मलाई तनाव दिएको दिए गर्छ सीताले। त्यही भएर तिमी कहाँ आएको, तिमीले राम्रो फिल गराउँछौ नि त।
अहिले मसँग बिहे गरेको भए हाम्रो जिन्दगी नै अर्को हुन्थ्यो होला नि।
त्यो बुढो मेरो बाउ थियो, उसले मलाई जबरजस्ती सीतासँग बिहे गराइदियो, नत्र अहिले तिमीसँग बिहे गरेको हामी कति खुसी हुन्थ्यौँ होला है रुबी।
त्यही पनि त मेरैमा आएर बस्छौ दिनभरि तिमी।
किनभने तिमीले मलाई खुसी बनाउँछौ नि रुबी डार्लिङ। उसले टेन्सन बाहेक केही दिँदैन मलाई। अब हामी सँगै बिहे गर्नुपर्छ। उसलाई म छाडिदिन्छु, डिभोर्स दिन्छु, तिमी हामी सँगै बस्नुपर्छ है रुबी।
दृश्य 2। अब भोलिपल्ट बिहान हुन्छ। सीता आफ्नो पिँढीमा रोएर बसिरहेकी हुन्छन् र त्यसपछि महिला स्वास्थ्य स्वयंसेविका उसको घरमा आउँछिन् र उसँग कुरा गर्छिन्।
सीता, के भयो तिमीलाई? के छ खबर?
के भएको छैन दिदी, ठिकै छु।
अनि ठिक भएको मान्छे यसरी रोएर बस्छ त? के भयो भन।
दिदी, म त धेरै थाकिसकेँ।
किन र, के भयो त्यस्तो?
जहिले त्यस्तै, जहिले त्यस्तै, मेरो श्रीमानले मलाई जहिले कराउनुहुन्छ, होच्याउनुहुन्छ, मलाई त मान्छे नै गर्नुहुन्न उहाँले त।
किन त्यस्तो गर्नुहुन्छ त अनि उहाँले? के कारण छ?
खै दिदी, समाजले त उहाँ अर्कै केटीसँग पल्टी भन्नुहुन्छ भन्छन्, अब त्यही त होला कारण।
अनि कुटपिट पनि गर्नुहुन्छ र उहाँले?
नाइ दिदी, कुटपिट त गर्नुहुन्न, तर उहाँको बोली यति धेरै तिखो छ कि म सहन पनि सक्दिनँ।
त्यो पनि एक प्रकारको हिंसा नै हो नि। जहिले पनि बोली हात उठाएर कुटेर मात्र हिंसा हुन्छ भन्ने छैन। बारम्बार मान्छेलाई हेपेर अपमान गरेर बेवास्ता गर्नु पनि एक प्रकारको हिंसा नै हो नि।
हो के रे दिदी, तर समाजले त लोग्नेले भनेको सबै सुन्नुपर्छ भन्छन्, श्रीमतीले सबै सहनुपर्छ भन्छन्। कहिलेकाहीँ त आफैलाई प्रश्न गर्छु, म धेरै गलत रहेछु कि जस्तो लाग्छ दिदी।
कहाँ, तिम्रो गल्ती त हुँदै होइन नि। गलत त जहिले हिंसा गर्ने मान्छेको हुन्छ। बरु तिमी सहेर चुप्लाएर बस्यौ भने चाहिँ तिम्रो गल्ती हुनेछ बरु।
दिदी, मलाई त राति निन्द्रा पनि लाग्दैन, मुटु ढुकढुक ढुक हुन्छ। उहाँलाई देख्यो भने त शरीर पुरै थर्रै कामेर डरै डर लाग्छ। कहिलेकाहीँ त लाग्छ बरु मेरो शरीरै छोडेर म गएँ भने मेरो आत्माले त शान्ति पाउँथ्यो होला जस्तो लाग्छ दिदी।
त्यस्तो भन्नु हुँदैन बहिनी, कहाँ त्यस्तो भनेको? तिमीलाई त धेरै तनाव भइसक्यो जस्तो छ। मानसिक समस्या जति सोच्यो झन् त्यति बढ्दै जान्छ। बरु डाक्टर कहाँ परामर्श गर्न जानुपर्छ जस्तो छ अब।
हुँदैन हुँदैन दिदी, कहाँ डाक्टरकोमा जानु, झन् यसै त समाजले मलाई कसरी हेर्छ भन्ने हुन्छ, झन् डाक्टरकोमा गयो भने त मलाई पागल भन्छन् समाजले त।
सुन बहिनी, समाजले त जहिले भनिरहेको छ जे पनि कुरा, समाजको कुरा सुनेर साध्य लाग्दैन। बरु जति सक्दो छिटो गयो त्यति सजिलो हुन्छ तिमीलाई। तिमी यस्तो पीडा सहेर बसिराख्नु हुँदैन। बरु म भोलि छिटै आउँछु अनि जानुपर्छ, हुन्छ?
अनि सबै सन्चै हुन्छ त दिदी मलाई?
अँ, सन्चै हुन्छ। जति छिटो गयो त्यति छिटो सन्चो हुन्छ। तिमी खपेर चाहिँ बस्नु हुँदैन है। बरु म भोलि बिहानै आउँछु, आज हतार छ, अनि सँगै जाउँला, हुन्छ?
हस् दिदी।
त्यति बेला महिला स्वास्थ्य स्वयंसेविका सीता घरबाट गइन् र बेलुका उसको श्रीमान थाहा पाए कि महिला स्वास्थ्य स्वयंसेविका आएर उनलाई परामर्श दिए र त्यसपछि श्रीमान बेलुका आएपछिको दृश्य।
ओइ सीता, अघि नै को आएको थियो घरमा?
अघि नै त्यस्तो कोही आउनुभएको थिएन, बिहान चाहिँ महिला स्वयंसेविका दिदी आउनुभएको थियो।
अनि के कुरा गर्यो त्यो स्वयंसेविकाले?
त्यस्तो त केही पनि होइन, उहाँले म पिँढीमा बसिरहेको थिएँ अनि मेरो हालचाल बुझ्न यसो घरतिर आउनुभएको थियो, त्यही हो।
हालचाल बुझ्न रे? मलाई थाहा छैन, झुट नबोल है। मेरो साथी त्यहाँ थियो, उसले भन्यो तैँले घरको सबै कुरा चाहिँ त्यो महिलालाई सुनाइस् रे। आफ्नो घरको कुरा महिलालाई सुनाउने हो त्यसरी बाहिरको महिलालाई? तेरो काम भनेको के हो? तेरो काम भनेको लुगा धुने, पानी ल्याउने र सरसफाइ गर्ने गर्नु हो। बाहिर यदि मैले अरू महिलालाई कुरा गरेको सुनि भने तेरो मुखसुख च्यातिदिन्छु, बुझिस्?
अनि म बोल्न पनि नपाउनु।
अझ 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 जफ गरेर पाउँछस्। रुबी डार्लिङ चिनेको तैँले? मेरो रुबी डार्लिङ उसँग ऊ जस्तो बन, ऊ जस्तो बन्न सकिनस् भने त गएर माइतमा गएर बस्ने, बुझिस्? तँसँग विवाह गरेर म एकदमै तनाव भइसकेको छु, कि माइत जाने कि झुन्डेर मर्ने, बुझिस्? अबदेखि यहाँ मलाई मुख देखाउने होइन तैँले। अझ फेरि बुझिस्? म गइरहेको छु, रुबी डार्लिङ गइरहेको छु। Ruby darling.
त्यतिकैमा बेलुका सकिन्छ र भोलिपल्ट बिहान फेरि महिला स्वास्थ्य स्वयंसेविका सीता घरमा आउँछिन् र उनले डाक्टरसँग परामर्श गर्न आउँछिन्।
सीता बहिनी, के छ त?
हजुर दिदी।
पुरै आँखा सुन्निएको छ त तिम्रो, के भयो फेरि?
त्यस्तै त हो दिदी, लोग्ने मान्छे अब हिजो पनि त्यस्तै कराउनु भयो, होच्याउनु भयो, खालि अर्कै आइमाईसँग दाँच्नुहुन्छ मलाई, मलाई त मान्छे नै गर्नुहुन्न उहाँले।
हो र, तिमीलाई त धेरै गाह्रो भइसक्यो, जाउँ छिटै अब डाक्टरकोमा।
हुन्छ दिदी।
त्यसपछि महिला स्वास्थ्य स्वयंसेविका र सीता डाक्टरको परामर्श लिन जान्छन्।
नमस्ते डाक्टर साहब।
नमस्ते डाक्टर साहब।
नमस्ते आश्राजी, तपाईँ त फेरि आउनुभयो हस्पिटलमा, के भएर आउनु? तर उहाँ चाहिँ को हुनुहुन्छ?
डाक्टर साहब, उहाँ चाहिँ हाम्रो गाउँको एकजना महिला हुनुहुन्छ। उहाँलाई चाहिँ अब घरमा अलिक धेरै तनाव परेको छ। उहाँलाई यसो तपाईँसँग देखाएर परामर्श लिउँ भनेर लिएर आएको।
ए, उहाँलाई चाहिँ के धेरै तनाव भएर जस्तो छ।
हजुर।
तपाईँ चाहिँ बाहिर बस्ने गर्नु, उहाँले के के भएको छ भनेर चाहिँ उहाँको प्राइभेसी मेन्टेन गर्नलाई चाहिँ तपाईँ बाहिर बस्नु पर्नुहुन्छ। तपाईँ बाहिर वरिपरि नै बस्नु, उहाँलाई चाहिँ भित्र लिएर आउनुलाई पठाइदिनु।
हुन्छ बहिनी, नडराई सबै भन है, उहाँसँग डराउनु पर्दैन।
हुन्छ दिदी।
हुन्छ ल बहिनी।
बस्नु त। नमस्ते, तपाईँको नाम चाहिँ के हो नि?
मेरो
हजुर।
नाम सीता चौधरी।
ए, के के हुन्छ नि तपाईँको मन कस्तो छ अहिले?
मेरो मन त डरै लाग्छ डाक्टर साहब।
अरू के के हुन्छ?
मलाई राति निन्द्रा पनि लाग्दैन, छटपट हुन्छ, मेरो अरूलाई देख्यो भने नि डर लाग्छ, मुटु ढुकढुक ढुकढुक भएर बाहिरै निस्केला जस्तो हुन्छ डाक्टर साहब।
अनि के अरे मनमा त त्यस्तो के अरे आत्महत्या गर्ने सोच आउँछ र?
हुन्छ डाक्टर साहब, कहिलेकाहीँ त मेरो शरीरले छोडेर गयो भने नि मेरो आत्माले शान्त हुन्छ कि भन्ने जस्तो लाग्छ। यो जिन्दगी नै बेकार लागिसक्यो डाक्टर साहब मलाई त।
ए, त्यस्तो होइन। अब तपाईँको आत्महत्या भनेको समाधान होइन, तपाईँको आत्महत्या भनेको समाधान होइन। यो भनेको तपाईँलाई यो कुरोहरू भनेको चाहिँ तपाईँले उपचार गरेर मात्र हुँदैन, यसलाई कानुनी रूपमा पनि जानुपर्छ। तपाईँले प्रहरी कहाँ पनि जानुपर्छ।
अब प्रहरीको कुरा नगर्नु न डाक्टर साहब।
नआत्तिनु न, नआत्तिनु तपाईँ मजाले भन्नुहोस्। तपाईँले यो यस्तो कुराहरू भनेको चाहिँ हामीले प्रहरीले कहाँ पनि बुझाउनु पर्ने हुन्छ। त्यस्तोले फेरि फेरि पनि हिंसाहरू बढ्न सक्छ तपाईँमाथि। त्यही भएर तपाईँले चाहिँ प्रहरी कहाँ पनि कानुनबाट उजुरी गर्नुहोला।
दाजुभाइ त्यहाँ छोडेर आयो,
अनि सबैलाई थाहा भयो भने के गर्नु त डाक्टर साहब?
म खाएँ।
हुँदैन त्यस्तो। तपाईँले बोल्नु भएर मैले बोलेको सबै कुराहरू प्राइभेसी मेन्टेन हुन्छ। त्यही भएर तपाईँ नआत्तिनुहोस्। सबै तपाईँले केही सहयोग चाहे हामीले नरुनुहोस्, अहिले नरुनुहोस्, नरुनुहोस्। अनि ए ल, ए तपाईँले अहिले अब तपाईँ डिप्रेसन र एन्जाइटीको शिकार हुन सक्नुहुन्छ। त्यही भएर तपाईँले चाहिँ मनमा कुराहरू धेरै नफेल्नु, अनि समयमा खानु, समयमा सुत्नु। अनि मैले भनिहालेँ अघि, प्रहरी कहाँ पनि उजुर गर्नु होला। अहिलेलाई तपाईँ घर जानु, त्यसपछि केही फेरि समस्या पऱ्यो भने फेरि आउनु होला।
हुन्छ डाक्टर।
र महिला स्वास्थ्य स्वयंसेविका र सीता आफ्नो घर जान्छन् र यो व्रत संयोग गरेको कुरा उसको श्रीमानले बेलुका फेरि थाहा पाउँछन् र उनी फेरि बेलुका आफ्नो घरमा आएपछिको दृश्य।
सीता,
हजुर।
तँलाई त्यो महिलासँग नबोल्नु भने तँलाई त फेरि गइस् त्यो महिलासँग। त्यो महिलाको काम भनेको घर बाँड्ने, आफ्नो घर त मिलाएन उसले, अरूको घर बाँड्ने काम गर्छ उसले, बुझिस्? त फेरि गइस् त्यो महिलासँग। कहाँ गइस् त्यो महिलासँग त अघि नै?
मलाई दिदीले डाक्टर कहाँ लैजान्छु भन्नुभएको थियो।
डाक्टर कहाँ लग्यो? किन डाक्टर कहाँ लग्यो? अरूसँग लसपस छ कि क्या हो तेरो? बच्चा पाउनु लाग्छ कि क्या हो तैँले? किन डाक्टर गइस् त? तँलाई तँ त्योसँग नजा भने होइन, मेन कुरो तँ माइत गइहाल्नुपर्छ है। तँ माइत नगएसम्म म रुबी डार्लिङमा यहाँ ल्याउन सक्दिनँ मेरो घरमा। तँ छिटो माइत गइहाल। तेरो अनुहार पनि हेर्न मन छैन मलाई। रोको, नाटक गर, हानिदिन्छु है तँलाई फेरि। नरोक, नाटक नगर है। यता हेर, फेरि आजबाट म रुबी डार्लिङका बस्छु। तँ जे गर, मरे नि मर, औषधि खा, झुन्डेर मर, मलाई मतलब छैन, बुझिस्? म गएँ।
त्यत्तिकैमा उनको श्रीमान आफ्नो सुत्ने कोठातिर लागे र सीता रुँदै आफ्नो कोठातिर लागे। आज राति सुत्न सकेकी छैनन् सीता, आज राति सुत्न सकेकी छैनन् र मनमा विभिन्न कुरा केलाएर उनी बसिरहेकी छिन्। र भोलिपल्ट बिहान हुन्छ। आज सीताको घरमा सम्पूर्ण गाउँलेहरू भेला भएका छन्। सीताले आफ्नो प्राण त्याग गरेकी छिन्। त्यतिकैमा प्रहरीलाई बोलाइयो र प्रहरीले अनुसन्धान गर्दा प्रहरीले एउटा सिरानीमा एउटा चिठी पत्ता लाग्यो र त्यो चिठीमा के लेखेको थियो भन्दाखेरि त्यो चिठी यस प्रकार छ। प्रिय श्रीमान, म आज धेरै भारी मन लिएर यो पत्र लेख्दैछु। तिम्रो साथमा हुँदा पनि म एक्लो महसुस गर्न थालेको छु। घरको भिडभाडभित्र मेरो मन सुनसान बनेको छ। तिमीले दिएको पीडा, चोट, बेवास्ता, चिसोपना र अरू कसैका लागि देखाएका माया देख्दा मेरो आत्मा दिनदिनै मर्दै गएको छ। मलाई महँगो कुरा कहिले चाहिएको थिएन, केवल तिम्रो माया, सम्मान र समय चाहिएको थियो। तर आज म यस्तो ठाउँमा पुगेको छु जहाँ मेरो अस्तित्व नै तिमीलाई बोझ जस्तै लागिरहेको छ। तिमी बाहिर कसैसँग खुसी खोजिरहँदा म यही घरभित्र आँसु लुकाएर बाँचिरहेको छु। भावनात्मक चोट शरीरको घाउभन्दा गहिरो हुँदो रहेछ। शब्दले नदेखिने घाउ मनभित्र वर्षौँसम्म पोलिरहँदो रहेछ। म थाकिसकेको छु प्रिय श्रीमान, म थाकिसकेको छु, चिच्याएर होइन, चुपचाप रोएर। तर आज म एउटा कुरा भन्न चाहन्छु, म पनि सम्मान र प्रेम पाउने योग्य छु। कुनै महिलाको मौनता उसको कमजोरी होइन, त्यो धेरै सहनु परेको पीडा हो। यो चिठी मेरो यो समाजलाई उपहार दिँदै म यो संसारबाट सधैँका लागि बिदा भएर जाँदैछु। यदि यो समाजले कहिले मेरो अभाव महसुस गर्यो भने सम्झनु, यदि यो समाजले मेरो कहिल्यै महसुस अभाव गर्यो भने सम्झनु, म केवल बस माया खोजिरहेको थिएँ, म केवल बस माया खोजिरहेको थिएँ। तिमी प्यारी श्रीमती सीता। त्यत्तिकैमा सबैका आँखामा आँसु आएर प्रहरीले साजनलाई हिरासतमा लिएर गएर अन्तिममा
दरबारभित्र गएर बोर्डमा त्यो उद्घाटन मिचेर सुरुवात मिचेर
अन्तिममा घरको भित्ताभित्रै चिच्याइन् उनी तर आवाज सुनिएन। घरको भित्ताभित्रै चिच्याइन् उनी तर आवाज सुनिएन। स्वरको चिताभित्रै चिच्याइन् उनी, त्यसको अन्दाज बुझिएन। घरको भित्ताभित्रै चिच्याइन् उनी तर आवाज सुनिएन। स्वरको चिताभित्रै चिच्याइन् उनी, त्यसको अन्दाज बुझिएन। पटक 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 किन मार्छस् है दैव, डरको भित्ता नाप्दै चिच्याइन् उनी तर समाज देखिएन। डरको भित्ता नाप्दै चिच्याइन् उनी तर समाज देखिएन।
के हो?
एक शब्दले पनि मानिसलाई बाँच्ने प्रेरणा पनि दिन सक्छ र एक शब्दले पनि जीवन समाप्त हुन सक्छ। त्यसैले भावनात्मक हिंसा पनि हिंसा हो। समयमा बोलौँ, सहयोग गरौँ, जीवन बचाऊ। धन्यवाद।